सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाहटमा छुटिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश छ जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश छ जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। हुने छैन फेरि त्यहाँ मृत्यु र शोक र रुदनका कुरा। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ जहाँ। पुग्नेछौँ निश्चय एक दिन त्यहाँ प्रभुको स्वर्गीय राज्य छ जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि। कहिले नछुट्ने गरी पिताको प्रेमी घरैमा सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि।
So old age is there, but it is not an excuse to escape from what God has called us to accomplish for Him.
अनि हामी बुढेसकालसम्म पुग्यौँ भनेको अब हामी बुढो भयो, अब प्रभुको सेवा हामी गर्न सक्दैनौँ भन्ने कुरा होइन, तर आज परमेश्वरले जो बोलावट हामीलाई दिनुभएछ, यो उमेरमा नै आज हामीले गर्नुपर्दछ।
Very, very soon I found out God did not make a mistake in my life, and it was not disappointment, It is His appointment.
अनि आज यस प्रकारले परमेश्वरले जो पनि आज कुरा मेरो जीवनमा ल्याउनु भयो, जो स्थिति ल्याउनु भयो, आज यो चाहिँ परमेश्वरको इच्छामा रहेछ। यसले आज मलाई निराश त होइन, तर आज मेरो मनमा एउटा सङ्कल्प आज यसले दियो।
My children would not have been what they are now, but for my wife.
आज मेरा छोराछोरी जो पनि छन् आज मेरो कारणले गर्दाखेरि, तर मेरो पत्नीको कारणले उनीहरूलाई अहिलेको समय समय उनीहरूले रहन सकेको छ।
So don't doubt God's love, asking why, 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 why He allowed, why He gave, why not something better?
यस कारण परमेश्वरको प्रेमलाई तपाईँले शङ्का नगर्नुहोस्, किन प्रभुले मलाई यस्तो दिनुभयो, यस्तो गर्नुभयो भनिकन।
स्वर्गीय राजमा म जान्छु एक उत्तम देशमा, येशूको महिमित स्वर्गीय राजमा।
भने हामीले हेऱ्यौँ।
And as we said, sanctification is not a burden. Sanctification is our portion and privilege and blessing, and we have to take it in the right way, and we have to enjoy it. अनि आज यो पवित्रता भन्ने जुन पनि कुरा छ, आज यो हामी त्यो भारको कुरा होइन, तर आज यो कुरोलाई चाहिँ आज हामी उपभोग गर्दै यसमा आनन्द मनाउँदै आज हामी अगाडि बढ्दै जान सक्दछौँ। And the city of refuge is told in book of Joshua, chapter 20, verses 6 and 7.
अनि यो शरण सहरको बारेमा चाहिँ हामी यहोशू किताब 20 अध्यायको 7 अनि 8 पदमा हामी पाउन सक्दछौँ।
And beloved, this city of refuge, second city, is a city called Shechem.
अनि यहाँनिर दोस्रो सहर जो पनि छ यसको नाम चाहिँ थियो सेकेम।
Shechem means shoulders.
सेकेमको अर्थ हुन्छ काँध।
Speaks about the strength.
यसले चाहिँ बललाई बताउँदछ।
Many of us may be mentally we may be very weak, and then physically weak, and we think all of us spiritually weak, we are weak people. It is difficult to serve the Lord.
अनि आज यसको हामी धेरैले सम्झन्छौँ कि हाम्रो मानसिक कमजोरता, आज शारीरिक कमजोरता, आत्मिक कमजोरताले गर्दाखेरि आज परमेश्वरको सेवा गर्न हामीलाई कठिन पर्छ भनिकन।
In our weakness, His strength is made known.
तर आज उहाँ हाम्रो कमजोरतामा चाहिँ उहाँको जो पनि सामर्थ छ त्यो चाहिँ प्रकट हुँदछ, जानकारी हुँदछ।
Beloved, if you look back in history, among the people who served God and did great things for God, there were not many strong people. They were very, very feeble.
अनि इतिहासलाई यदि हामीले हेऱ्यौँ भने आज ती समयमा ती व्यक्तिहरू थिए जसले आज परमेश्वरको निम्ति धेरै महान कार्यहरू आज गर्न सके, उनीहरू आज कमजोर दुर्बल नै थिए।
The fact is, when we are feeble and He is able and put His strength in our weakness.
किनभने जब हामी कमजोर हुन्छौँ त्यो समयमा आज उहाँको बल आज हामीले पाएको खण्डमा हामी बलियो बन्छौँ।
Yesterday we were trying to tell how weakest people and people who are old age, advanced in age, towards their old age only, they did great things for God.
विगत दिनमा हिजो अस्तिसम्म हामीले हेरेका थियौँ कि कसरी आज कमजोर दुर्बल मानिसहरू उमेरमा पनि एकदम पाको भएकाहरू कसरी आज उनीहरूले परमेश्वरको निम्ति महान कार्य गर्न सके।
History, if you just turn the pages and see, especially Christian history, people who did great things and then left blessing for the people of the next generation, they all lived very old. Towards their old age only, God pleased to provide for them and use them for His glory.
अनि यस्ता व्यक्तिहरूको बारेमा हेरेका थियौँ धेरै उमेर पुगेकाहरू थिए, तर आज उनीहरू उमेर पुगेको समयमा आज परमेश्वरको सामर्थ्यलाई चाहिँ आज उनीहरूले प्राप्त गरिकन आज परमेश्वरको सेवा आज उनीहरूले गर्न सके मात्र होइन, आज उनीहरूले यो पुस्ताको निम्ति पनि आज ती आशिषहरू उहाँले पुर्याउन सके।
History is full of names of human beings who were, when they were old, they did their masterpiece.
आज किनभने हामी देख्छौँ कि आज धेरै जस्तो व्यक्तिहरू जो आज बुढेसकालमा पुग्दाखेरि चाहिँ आज परमेश्वरको निम्ति चाहिँ उनीहरू आज यसरी यो सृष्टि कला उहाँहरू बन्न सक्छ।
Only one small name we gave, that is, we find a man named Milton, a great poet who did Paradise Lost.
अनि आज यसपालि एउटा व्यक्तिको बारेमा हामीले हेरेका थियौँ, मिल्टन भन्ने, जसले प्याराडाइज लस्ट भन्ने एउटा कविता उसले कोरेका थिए।
And we don't bother to ask at what age he did it. Simply we say Milton did Paradise Lost and God used him mightily.
अनि आज यसपालि यो उमेर आज हामीले कति हो त्यो थाहा छैन, तर पनि आज उसले यसपालि बुढेसकाल अवस्थामा यो कविता कोरिकन परमेश्वरको निम्ति उसले काम गरे।
Not when he was young, God used him mightily. When he became old and also as his eyesight was almost gone, at that time he wrote the masterpiece and God used him for the benefit of the people throughout the whole world.
अनि सारा संसारको निम्ति फाइदा पुर्याउन्थे आज यो मिल्टन भन्ने व्यक्तिले आफ्नो जवानी अवस्थामै, तर आज बुढेसकाल अवस्थामा जसको दृष्टि पनि आज खत्तम भइसकेको थियो, त्यो समयमा यो प्याराडाइज लस्ट भन्ने कविता आज कोरिकन उसले आज परमेश्वरको सेवा गरेका थिए।
Don't look within.
यसकारण भित्र नहेर्नुहोस्, किन हामी सबै कुरो हाम्रो दाँतहरू हराउन सक्छ।
We may lose all the teeth. Most of us, we seem to have all the teeth.
अनि हामीमध्ये कतिजना यस्तो भइसकेको छौँ।
You may say, oh, this age also all teeth is there.
अनि आज त्यहाँनिर यो यस्तो बुढेसकालमा चाहिँ कतिजनाको त दाँत हुन्छ,
Who knows, maybe all false teeth.
हुनसक्छ त्यो झुटो दाँत हो।
So old age is there, but it is not an excuse to escape from what God has called us to accomplish for Him.
अनि हामी बुढेसकालसम्म पुग्यौँ भनेको अब हामी बुढो भयो, अब प्रभुको सेवा हामी गर्न सक्दैनौँ भन्ने कुरा होइन, तर आज परमेश्वरले जो बोलावट हामीलाई दिनुभएछ यो उमेरमा नै आज हामीले गर्नुपर्दछ।
And the beloved, we find that this old age or any other excuse we cannot have, but at the same time, we will not ask God, Lord, why this asthma? Why this sugar problem? And why this weakness in the eye? We don't ask why, but we will ask what?
yes कारण
What do you want me to do?
अनि आज यस प्रकारको अवस्थामा जब हामी आजमामा भएका हुन्छौँ, सुगरबाट भइकन हामी गइरहेको हुन्छौँ, विभिन्न प्रकारको कमजोरता दुर्बलतामा भइकन गइरहेको हुन्छ, त्यति बेला प्रभु किन मलाई तपाईँले यस्तो प्रकारको अवस्थामा, बिरामीमा, रोगमा, कमजोरतामा तपाईँले ल्याउनु भयो भनेर प्रश्न गर्नु होइन, तर के को निम्ति चाहिँ तपाईँले मलाई यो अवस्थामा ल्याउनु भयो त्यो कुरा आज हामीले सोच्नु पर्दछ।
Precious young people, never ask yourself why God allowed this, why He made me like this, why He made me to be brought forth or to be born into this family, useless family. He could have taken me somewhere. No. Don't ask why. You ask what. All these things are allowed in my life. What? For what purpose?
अनि आज जवानहरूले पनि आज उनीहरूको आफ्नो उमेरमा आज उनीहरूले जुन पनि कुरा उनीहरूले चाहेका थिए त्यो कुरोहरू पुरा नहुँदाखेरि आज मलाई किन परमेश्वरले यो परिवारमा जन्म लिनु भयो, मलाई किन यो प्रकारको अवस्थामा राखिदिनु भनिकन आज उनीहरूले पनि प्रश्न गर्ने गर्छ। तर यो प्रश्न गर्नु होइन, तर किन चाहिँ प्रभुले मलाई यो परिवारमा ल्याउनु भयो, यो अवस्थामा मलाई राख्नु भइकन हामीले सोच्नु पर्दछ।
We will ask the Lord to excuse me. We will ask the Lord to forgive our questions, why, why, why? And we will tell the Lord, Lord, hereafter we won't ask you, I won't ask you why, but I will ask you for what purpose thou hast allowed this in my life.
यस कारण अबको जीवनमा चाहिँ अब हामीले यसरी पश्चाताप गरिकन के मैले किन भनेर प्रश्न प्रभुलाई गरे, यो विषयमा पश्चातापी बनिकन अब प्रभु तपाईँले मलाई कुन उद्देश्य लिकन मलाई यस संसारमा राख्नु भएको छ किन र यो प्रकारले हामीले अब यो उद्देश्यलाई पुरा गर्ने निम्ति हामी रहनु पर्दछ।
All your dreams would not have come true in your life,
किनभने सबै तपाईँले सोचेको सपनाहरू तपाईँको जीवनमा पुरा भएन होला।
starting from your marriage.
तपाईँको पढाइदेखि लिकन तपाईँको विवाहसम्मको कुराहरूमा।
You thought you would marry a slender, tall, and as white as milk, the color. You had all the great expectations about your wife or future wife or future husband, but everything opposite has happened.
अनि आज तपाईँले आज सोचिरहेको जुन पनि कुरा छ विवाहको सम्बन्धमा पनि आज एउटा राम्री आज सुन्दरी स्त्रीलाई तपाईँले विवाह गर्न चाहेको थियो होला, तर त्यो कुरो तपाईँको जीवनमा पुरा भएन, उल्टा कुरा त्यहाँनिर हुन गयो।
I wanted to marry a girl who was tall and fair and so many other things. I don't want to tell that now.
अब अहिले त म भन्न चाहँदैन, तर मैले पनि यस्तो अल्गो आज गोरी आज केटी छ भने त्यसलाई बिहा गर्छु भन्ने सोचेको थिएँ,
God gave me a short girl.
तर परमेश्वरले मलाई एउटा पुड्की स्त्री दिनुभयो।
His will is His will.
अनि उहाँको आफ्नो इच्छा अनुसार
Brother Bakht Singh also found God's will.
अनि भाइ भक्सिङले पनि परमेश्वरको इच्छालाई खोज्नुभयो।
Don't think I'm blaming Brother Bakht Singh.
मैले भाइ भक्सिङलाई दोष दिएको होइन,
He said, I have full peace, proceed.
तर उहाँले परमेश्वरको इच्छालाई खोजिकन उहाँले बताइदिनु भयो।
Corner of the heart it is telling, why, why only this? There are so many tall girls.
यस कारण आज यस्ता प्रकारले मेरो मनमा प्रश्न आइबस्थ्यो, किन किन यस्तो, थुप्रो छ त अन्त अल्गी केटीहरू पनि।
And so many other things were discouraging.
अनि अरू धेरै कुरा यस्ता निराशताका कुराहरू आउँछ।
Very, very soon I found out God did not make a mistake in my life, and it was not disappointment, it is His appointment.
अनि आज यस प्रकारले परमेश्वरले जो पनि आज कुरा मेरो जीवनमा ल्याउनु भयो, जुन स्त्री ल्याउनु भयो, आज यो चाहिँ परमेश्वरको इच्छामा रहेछ। यसले आज मलाई निराशता होइन, तर आज मेरो मनमा एउटा सङ्कल्प आज यसले दियो।
My children would not have been what they are now, but for my wife.
आज मेरा छोराछोरी जो पनि छन् आज त्यो मेरो कारणले गर्दाखेरि, तर मेरो पत्नीको कारणले उनीहरूलाई अहिलेको समय समय उनीहरूले रहन सकेको छ।
So don't doubt God's love, asking why, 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 why He allowed, why He gave, why, why not something better?
यस कारण परमेश्वरको प्रेमलाई तपाईँले शङ्का नगर्नुहोस्, किन प्रभुले मलाई यस्तो दिनुभयो, यस्तो गर्नुभयो भनिकन।
And beloved, for what God has given, He will speak to me, guide me, and He has never made a mistake, He will realize soon.
अनि आज परमेश्वरले भुल गर्नुभएको छैन, तर सबै कुरो उहाँले आफ्नो योजनामा मलाई अगुवाई गर्दा अहिलेको यो समयसम्म मलाई यो जीवन व्यतीत गर्न सहायता गर्नुभएको छ।
Many, many times God does not remove our weaknesses enable us to do great things.
आज महान कार्य गर्ने निम्ति परमेश्वरले हाम्रो कमजोरतालाई पनि धेरैचोटि आज उहाँले हटाउनुहुन्न।
It is with the weaknesses He does.
अनि उहाँले जुन पनि कुरो आवश्यक छ त्यो कुरो उहाँले गर्नुहुन्छ।
As we were trying to tell you yesterday,
हिजो हामीले तपाईँलाई भन्न चाहेका थियौँ
in Psalm 41 verse 10,
भजन सङ्ग्रह 41 अध्यायको 10 पदमा,
Psalm 41, I'm sorry, Isaiah 41,
यशैया 41 अध्यायको
10, 10, 10th verse.
41 अध्यायको 10 पदमा, यशैया 41 अध्यायको 10 पद, नडराऊ किनकि म तिम्रो साथमा छु, जिल्ल नपर किनभने म तिम्रा परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म आफ्नो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
See, here we find again verse 15.
15 पदमा पनि, हेर म तिमीलाई दाँतहरू भएको एउटा नयाँ धारिलो झाँट्ने हतियार बनाउनेछु, तिमीले पहाडहरू झाँट्नेछौ र पिटेर धुलो पार्नेछौ अनि डाँडाहरूलाई भुस्स र तुल्याउनेछौ।
So 14th verse also is there, 14th verse, 15th verse. God is telling, fear not the worm, the worm Jacob.
अनि यहाँनिर 14 र 15 पदमा हामीले हेर्दाखेरि आज प्रभुले यो नडराउ भन्ने कुरा चाहिँ एउटा किरा याकुबलाई भन्नुभएको कुरा हामी देख्छौँ।
God knows that we are but only worms,
अनि प्रभुलाई थाहा छ हामी त केवल एउटा किरा जस्तो मात्र छौँ, कमजोर मानिसहरू।
weak people, not able to stand up and do things, and we are collapsing in various ways, and we are not fit to be held by the Lord and to be used by the Lord.
अनि आज यस प्रकारले हामी सिधा पनि बस्न नसक्ने, कामहरू गर्न नसक्ने, हामी लडिहाल्ने खालके, तर आज प्रभुले हामीलाई टिप्नुभयो अनि हामीलाई उहाँले सौजो पारिकन उहाँको काम गराउनु भयो।
He says, I know, I know you, and you are a worm. You cannot be held in my hand, and you are a worm.
अनि प्रभुले आजकल यस प्रकारले भन्छ, तिमी त एउटा किरा मात्र हो, त्यो किरालाई म मेरो हातमा सम्हाल्छु।
And I know also I have given you the promise, I will strengthen you and make you a bulldozer to break all the mountains in front of you.
अनि आज यस प्रकारले प्रभुले भन्नुहुन्छ, आज तिमी नडराऊ किनभने म तिमीलाई एउटा बुलडोजर जस्तो बनाइकन पहाडहरू झाँट्ने बनाउनेछु।
God doesn't take a very strong man and then make him to become a great hero and use him. God doesn't do all that.
परमेश्वरले एउटा बलियो मान्छेलाई छानिकन उसलाई हिरो बनाउनुहुन्न, परमेश्वरले यसो गर्नुहुन्न।
He wants worms who could trust him and surrender to him.
आज परमेश्वरले आज यस्ता किराहरूलाई आज प्रयोगमा ल्याइकन उनीहरूले उहाँमा समर्पित भइकन काम गरेको उहाँले चाहना गर्नुहुन्छ।
Lord, you want me to be put to shame?
प्रभु, के तपाईँले मलाई शर्ममा पार्न चाहनुभएको हो?
I am a worm. I have no strength, no wisdom.
म त किरा हुँ, ममा त कुनै ज्ञान बुद्धि नै पनि छैन।
I am most unfit for the job you want me to do.
आज तपाईँले जुन पनि काम मलाई दिन चाहनुहुन्छ त्यसको निम्ति एकदमै म अयोग्य छु।
And he does not change us.
तर यसलाई उहाँले परिवर्तन गर्नुहुन्न।
And we are the same worm.
हामी त्यही किरा नै हुन्छौँ,
It is a great pleasure of God. With the worm, he thrashes all the mountains.
तर परमेश्वरलाई यो प्रसन्न लाग्छ। यस्तै किराबाट परमेश्वरले पहाडहरू झाँट्नेहरू बनाउनुहुन्छ।
Unbelievable and ununderstandable.
विश्वास गर्न नसकिने, आज बुझ्न पनि नसक्ने।
That is what God has done, God will do. He will continue to use you. Don't expect him to take away all the hindrances. With the hindrances, with the weaknesses, with the unworthiness, he will do great things.
यस कारण आज परमेश्वरले आज हाम्रो कमजोरतामा, बाधा विघ्नहरूमा, हाम्रो आज जति पनि कुराहरू छ, जुन कुरोले आज हामीलाई बाधा दिन्छ उहाँको सेवा गर्न, यस्ता कुरोले उहाँलाई हटाउनुहुन्न, तर ती कुराहरू बाटो भइकन नै परमेश्वर हामीलाई प्रयोगमा ल्याउनुहुन्छ।
So, beloved, that is our Lord, and we as worms, if we are in his hand, we need not be changed into bulldozers. As a worm only, we will thresh the mountains.
यस कारण हामीले आफूलाई आज त्यो बुलडोजर जस्तो नसम्झेर एउटा किरा सम्झेर किराबाट भइकन नै परमेश्वरले काम गर्नुहुन्छ, यो कुरो हामीले सोचेर परमेश्वर समर्पित हुनु छ।
Please, please note the words we have been meditating. Please note the words.
अब त्यो पदलाई तपाईँले याद गर्नु जो अहिले हामीले भन्यौँ, तपाईँले आफ्नो लेखिराख्नुहोस्।
Claim it in your life. In the past life, I held many, many jobs which were not for me.
अनि आज यस्ता धेरै कुराहरू थिए जो मेरो निम्ति थिएन विगत समयको कुराहरूमा।
I was a stammerer.
म त एकदमै भकभक गर्ने थिएँ।
God told me to become a teacher,
प्रभुले भन्नुभयो तिमी त शिक्षक हुनुपर्छ, अनि टिचर जुन पनि व्यवसाय किन नहोस्।
professor, whatever it is, then headmaster, and then all those things even.
त्यसको बाद त्यति मात्र होइन, प्रभुले मलाई हेडमास्टर बनाउनु भयो, अझै ठुलो बनाउनु भयो।
And all needed my eloquence in speech.
आज मेरो एकदम बोलीमा चाहिँ एकदमै त्यो खुला प्रकारले बोल्न सक्ने थिइनँ,
But whatever responsibility he called me, he never put me to shame.
तर आज यस्तो प्रकारको अवस्थामा पनि आज जो जिम्मा उहाँले दिनुभयो त्यसमा उहाँलाई शर्ममा पार्नु भएन।
Never stammering was there when I was executing my responsibilities.
The Lord made me the worm into a bulldozer.
अनि आज यस प्रकारले परमेश्वरले आज मेरो यो कमजोरतामा पनि उहाँले जब मलाई उहाँको जिम्मेवारी मलाई पुरा गर्नु थियो, उहाँले मलाई शर्ममा पार्नु भएन।
I'm talking about all this not to boast, but how in my nothingness the Lord, when He calls, He gives us the strength, the necessary things He gives.
मैले यो गर्व गरेर भनेको कुरा होइन, तर आज हाम्रो केही बेकार अवस्थामा नै आज प्रभुले हामीलाई काममा लगाउनुहुन्छ भन्ने कुरो म तपाईँलाई उत्साह दिन निम्ति बताएको हुँ।
Now, with trembling, we are passing on to the next city.
अब हामी अर्को सहरको बारेमा हेर्नेछौँ।
I have spent years, literally years, meditating on this third city.
अनि यो तेस्रो सहरको बारेमा चाहिँ मैले कति वर्ष बिताएँ आज अध्ययन गर्नको निम्ति।
What is the third city?
त्यो तेस्रो सहर चाहिँ के हो?
Third city, Hebron.
यो चाहिँ हेब्रोन हो।
Hebron means fellowship.
हेब्रोनको अर्थ चाहिँ हुन्छ सङ्गति।
As soon as we are born again,
हामीले नयाँ जन्म पाउने साथ
God doesn't leave us. God takes us to a place called Hebron, His church.
आज परमेश्वर त्यो हेब्रोन उहाँको चर्चमा मलाई लानुहुन्छ।
So unless we know the importance of the fellowship or the church, we will not be able to have His purposes fulfilled, and we cannot have God's great expectations to equip us. We may not expect.
अनि आज मण्डलीको सङ्गतिमा चाहिँ आज हामी रहन सकेनौँ भने आज परमेश्वरले जो आज काम हामीलाई दिन चाहनुहुन्छ त्यसलाई हामी पुरा गर्न सक्दैनौँ।
The Lord added unto the church daily such as to be saved.
र जो कोहीले उद्धार पाउँथे प्रभुले तिनीहरूलाई दिनहुँ आज मण्डलीमा थप्नुहुन्थ्यो।
And it is a famous verse, Book of Acts, chapter 2, verse 47.
यो चाहिँ प्रेरितको काम प्रख्यात पद हो, 2 अध्यायको 47 पद।
Acts 2:47.
प्रेरित 2 अध्यायको 47 पद। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
Who is adding in the church?
कसले आज थप्नुहुन्थ्यो?
Who?
कसले?
Don't worry about finishing it quickly. I know that your heart is already in the home or various your responsibilities. We are finishing. Now, the Lord daily added to the church such as who should be saved.
अनि आज जसले मुक्ति पाउँथे उनीहरूलाई प्रभुले मण्डलीमा थप्नुहुन्थ्यो।
It is important that we are added to the church as saved brother, saved sister, and saved young man, young woman. We have to be, after salvation, we should find our place, God-appointed place in the church.
यस कारण आज मण्डलीमा प्रभुले जुन पनि जग्गा आज हामीले नियुक्त गर्नुभएपछि त्यो जग्गामा चाहिँ आज हामीले मुक्ति पाएपछि चाहिँ आज हामीले त्यहाँनिर जग्गा आज सङ्गति हामीले गर्नुपर्दछ।
But I'm sad to see nowadays when I move about young people, and sometimes when they come to me and we discuss or talk about a few things, they are grieved about the church.
आज धेरैचोटि आज जवानहरू आज म कहाँ पनि आइकन उनीहरूले भन्ने गर्छ। अनि आज धेरै जसो चाहिँ आज मण्डलीसँग आज उनीहरू दुखित भएको छ।
I can have my own Bible studies at home.
आज
I can have my own Bible studies at home.
मेरो आफ्नै बाइबल अध्ययन छ त म गर्न सक्छु, किन म मण्डलीमा जानु?
Why should I go to the church? This church, the intervening thing is taking out all my patience.
अनि आज यसले मेरो मण्डलीमा जाँदा त मेरो धीरज नै त्यहाँ हराएर जान्छ।
I didn't like my Sunday class teacher,
मैले सन्डे स्कुल टिचर गरेँ, youth leader, अनि यो मान्छे, त्यो भाइले
youth leader, and this man, that brother, he has not seen the brightest side of the high school,
आज त्यो हाई स्कुल पनि पढ्न नजान्ने मान्छे,
but he is trying to dictate to me who is a professor.
अब म प्रोफेसर मान्छेलाई उसले अधीनतामा ल्याउनु खोज्छ त कहाँ हुन्छ?
God has given me so much of my knowledge,
आज यसको यो प्रकार ऊ दिक्क मागेन
and I'm not a fool.
अनि म एकदमै धीरजी मान्छे होइन, म त प्रोफेसर हुँ, म यो हुँ त्यो हुँ,
I'm a professor. I am this, I am that. Maybe that, dear, dear one, but humble yourself
त्यो हो, यो त्यो हो, तपाईँ हुन सक्नुहुन्छ, तर तपाईँले आफूलाई नम्र तुल्याउनुपर्छ।
and have the headship of the Lord Jesus Christ.
अनि प्रभु येशू मसीहको शिरको मुनि रहिकन,
Under the headship you submit yourself.
अनि आज त्यो शिरको मुनि तपाईँले आफूलाई अधीनतामा ल्याउनुपर्छ।
I tell you very humbly, I have never argued with my people whom God put up above me in the church.
म नम्र प्रकारले तपाईँलाई भन्छु, आज मण्डलीमा प्रभुले म माथि जतिजनालाई त राख्नुभएको थियो उहाँहरूको विरुद्धमा मैले कहिले पनि बोलिनँ।
And God brought me to the church, and then within 2-3 years I learned about the church in Mizoram and near Aizawl and all.
अनि प्रभुले यसपालि मलाई मण्डलीमा ल्याउनु भयो। त्यसको मतलब म मिजोराममा पुगेँ।
I didn't learn about church somewhere in South India, no.
दक्षिण भारतमा चाहिँ मैले आज त्यो मण्डलीको बारेमा मैले त्यो समयमा जान्न सकेको थिइनँ।
God had to take me all the way away from my parents and others. He took me to North India, Under the color of serving God, preaching gospel there I went. But why? So that I was put into the church there.
अनि यहाँनिर आज मलाई चाहिँ मण्डलीमा आज प्रभुले राख्नको निम्ति अनि सिकाउनको निम्ति चाहिँ प्रभुले मलाई आफ्नो आमा बाउदेखि अनि आज आफ्नो जग्गामा भएको मण्डलीदेखि धेरै टाढोमा उहाँले लगिकन नर्थ इन्डियामा लगिकन उहाँलाई प्रयोगमा ल्याउनु भयो।
I had to humble myself.
मेरोमा एउटा नम्र सन्देश छ मिसनरीको।
Missionary. How many Bible truths we know?
आज कतिजनाले यो कुरो जान्दछ?
No, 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 no. I don't want that training. I want you to be under the people here who are believers, and uneducated believers maybe, learn from them because they got better truths.
अनि आज हामीलाई त्यो ट्रेनिङ स्रेनिङ चाहिँदैन, तर एउटा अशिक्षित व्यक्तिहरूको अधीनतामा रहेर पनि हामी नपढेकाहरूको अधीनतामा रहेर पनि हामी धेरै कुरो सिक्न सक्दछौँ।
And then the Lord teaches us.
अनि त्यहाँनिर यो प्रकारको कुरा हुन्छ।
And there we have wonderful life for which God has called us and is keeping us.
अनि प्रभुले यस प्रकारले हामीलाई बोलाउनु भएको उद्देश्य पुरा गर्दै उहाँले हामीलाई सुसज्जित पार्दै जानुहुन्छ।
Why God is putting us into the church as soon as we are born again?
हामीले नयाँ जन्म पाउने साथ किन प्रभुले हामीलाई मण्डलीमा थप्नुहुन्छ?
Beloved, we'll read the verse and then go on.
हामी त्यो पदलाई पढिकन हामी अगाडि बढ्छौँ।
And the book of Acts chapter 2,
प्रेरितको काम 2 अध्याय
verse 47.
47 पद।
Can you read it?
अनि
Acts 2:47.
2 अध्याय 47 पद हामीले पढ्यौँ। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेलाई मण्डलीमा थप्नुहुन्थ्यो।
Daily is not there. Yeah. So daily he wants people to be saved, and daily, immediately they are saved, they should be added to the church.
अनि दिनहुँ भन्ने कुरा यहाँ आएको छ, डेली भन्ने कुरा, जो चाहिँ प्रभुले आज मुक्ति पाउनेलाई दिनहुँ अनि उनीहरूलाई मण्डलीमा थप्ने काम पनि दिनहुँ नै हुन्थ्यो।
But all the hindrances would come to stop us from having daily fellowship with the church.
अनि आज दिनहुँ प्रभुको सङ्गतिमा मण्डलीमा सङ्गति गर्नेदेखि आज धेरै बाधा विघ्नहरू पनि आउँछ।
There are so many things I want to share with you about the church.
आज मण्डलीको बारेमा धेरै कुरो मैले तपाईँलाई बाँडचुँड गर्ने चाहना छ।
And maybe later on sometime, we as people not coming for convocation or any special thing, as ordinary people will gather somewhere in one of these places here and think about the church.
अनि अब मण्डलीको बारेमा सोच्नको निम्ति पछिबाट हामी कुनै समय आज निकालिकन आज हामी यस प्रकारले सेवकाई गर्नेछौँ।
Pray about coming as a church to learn about the church truths.
आज मण्डलीमा आउने अनि आज मण्डलीको सत्यताबारे जान्नका निम्ति
As Bible study, unless you learn, you cannot practice it.
अनि आज बाइबल अध्ययन तपाईँले यस प्रकारले गर्नु सक्नु भएन भने यसमा व्यवहारमा ल्याउन सक्नुहुन्न।
Nowadays we are after knowledge.
त्यहाँ धेरै आज हेर्न शिरको ज्ञान बुद्धि छ
Knowledge puffeth up. It gives us pride.
अनि यसले चाहिँ हामीलाई घमण्डी बनाउँछ।
But it is living together, learning from one another, and God teaching, God breaking, God guiding, God infusing. Those things are important.
तर आज हामी मिलिकन आज सबै एकसाथ रहिकन आज परमेश्वरद्वारा सिकाएको, परमेश्वरद्वारा सबै कुरा आज गरिएको, सल्लाह लिएको व्यक्तिहरू आज हामी हुनुपर्दछ।
Why we need fellowship? Why we need fellowship?
किन आज हामीलाई सङ्गतिको आवश्यकता पर्छ?
And a candle burning or a firewood burning alone will not burn for a long time.
अनि आज तपाईँलाई थाहा छ कि एउटा काठ जो पनि आज बलिरहेको छ त्यो धेरै समयसम्म बलिरहन सक्दैन।
I'll repeat again, beloved.
म फेरि पनि भन्दैछु,
If a log of wood is burning in the fire,
यदि एउटा दाउरा चाहिँ आगोमा बलिरहेको छ
that cannot burn for a long time unless some more logs are added and burned together.
त्यो लामो समयसम्म त्यो बलिरहन सक्दैन जबसम्म अरू दाउराहरू पनि त्यहाँनिर ल्याइकन मिलाइँदैन।
And if you want to burn together, shine for Him, be useful for Him, and making others comfortable, that should be together along with others you have to burn.
अनि आज हामी एकाअर्काको साथमा यस प्रकारले मिलिकन आज हामी बलिरहनु पर्छ र अरूलाई ज्योति फैलाउँदै चम्कँदै आज हामी जानुपर्दछ।
And we have to put our hearts together.
अनि हामी यो प्रकारले यो दाउरा एकसाथ रहेको छ, हामी एकसाथ रहनु पर्दछ।
In a forest, of course, that forest was full of horses, horses, horse.
घोडाको कुरा यहाँ गर्दैछ।
That forest, they are not in the home, they are in the forest.
त्यो जङ्गल आज त्यहाँनिर भएका जो पनि आज त्यो जङ्गलमा रहेकाहरू उनीहरू बाहिर हुन्छन्, घरमा हुँदैनन्।
They have their own leader,
अनि उनीहरूको आफ्नै अगुवाहरू हुन्छन् अनि हामीभन्दा पनि राम्रा हुन्छन् उनीहरू।
better than us anyhow. And I wish we could learn from animals also.
अनि हामी पनि त्यस्तै हौँ जस्तो सोच्छौँ।
So it happened in such a way, wolves were there where the horses were kept.
अनि त्यहाँनिर आज त्यहाँ ब्वाँसोहरू पनि आज छ जहाँनिर त्यो घोडाहरू थिए।
And it was a problem for these horses to escape from the wolves.
आज त्यो ब्वाँसोहरूबाट आज यो घोडाहरूलाई निस्कनु चाहिँ भाग्नु चाहिँ आज समस्या थियो।
Finally, they thought about one particular solution.
अनि अन्तमा उनीहरूले एउटा समाधान निकाले।
And first they tried to scatter the wolves by running after them and then shouting, making noise, all that.
अनि जोडले कराउँदै आज यसपालि कुद्दै आज उनीहरूले त्यो ब्वाँसालाई भगाउने कोसिस गरे, तर हुँदैन।
Nothing happened. The wolves are taking away one horse every day.
अनि आज एक एकवटा घोडा त उनीहरूले त्यो ब्वाँसाले लिँदै खाँदै गरिहाले।
The leader of the horses said,
अब त्यो घोडाको अगुवाले भन्यो,
"My friends, from today, we will put our heads together.
अनि आज उनीहरूले भने कि अब हाम्रो शिरलाई चाहिँ आजदेखि उता चाहिँ एक हामी बनाउँछौँ।
And everybody knows our kick.
अनि अरू सबैजनालाई थाहा छ हामीले लात्ती कति हामी लगाउन सक्छौँ।
Our kick is strong and we can kill even with our kick any animals.
अनि हाम्रो जुन लात्तीले चाहिँ आज हामीले कुनै पनि पशुहरूलाई हामी हिर्काएर मार्न सक्छौँ, तर हाम्रो शिर चाहिँ हामीले एक ठाउँमा लगाउनु पर्छ।
We will put our heads together. We will not deal with these horses. We will not deal with these wolves alone.
आज हामी यो ब्वाँसोको बिचमा पस्दा एक्लै हामी हुँदैनौँ, मिलेर अनि शिरलाई एक ठाउँ लगाएर
Together. Put the heads alone, together, and then we will kick."
अनि किक लात्ती हान्दै हामी हिँड्छौँ।
Wolves are very happy.
अनि खुसी भयो, आज पनि एउटा घोडा पाउने भयो।
Today also one or two horses we will eat. So one wolf jumped upon two or three horses there.
अनि एउटा ब्वाँसो आयो, अनि दुई तिनवटा घोडा भएको जग्गामा उनीहरू उफ्रेर आए।
Then with a back kick, that was driven away.
अनि त्यहाँनिर ब्याक किक गर भन्दाखेरि त्यहाँनिर लात्ती
And every horse was together kicking.
अनि आज त्यो हिर्काउन निम्ति चाहिँ अब सबै घोडाहरू फेरि एकसाथ भए,
Not looking here, looking there.
यताउति गर्ने होइन।
But exactly where the wolves came, they kicked.
अनि जहाँनिर ब्वाँसो आउँथे त्यही जग्गामा उनीहरूले हिर्काउँथे।
It was wonderful to see that not even one horse was taken.
अनि त्यसको बादमा यो अचम्मको कुरा भयो, एउटै ब्वाँसोले पनि एउटै घोडालाई लान सकेन।
Put your heads together
त्यस कारण तपाईँले आफ्नो शिरलाई जब एक गराउनुहुन्छ
and put your heads together with another believer.
अनि आज एउटा विश्वास अर्को विश्वासीसँग मिलेर यस प्रकारले रहनुपर्छ।
Love together.
एक एकअर्कालाई प्रेम गर्नु, एकअर्को साथमा मिलेर काम गर्नु, एकअर्को साथमा आजकल हेर्नु उनीहरूलाई, यो चाहिँ अति नै मुख्य कुरा हामी पाउँछौँ।
Work together. Learn from one another. This is very important. Believers should not have any excuse not to be in oneness with other believers.
आज अर्को विश्वासीसँग अनेकतामा आउनु कुनै प्रकारको बहाना त्यहाँनिर हुनु हुँदैन।
One of the passage I like very much is
एउटा भाग मलाई साह्रै मनपर्छ हाम्रो सङ्गतिको लगाउमा,
about fellowshipping. Psalm 84 and verse 3.
भजन सङ्ग्रह 84 अध्यायको 3 पद, भजन सङ्ग्रह 84 अध्यायको 3 पद हो, हे सेनाहरूका परमप्रभु, मेरा राजा र मेरा परमेश्वर, तपाईँका वेदीहरू यहाँ भङ्गेराले बसेरा र गौँथलीले आफ्नो निम्ति गुड पाएकी छे, जहाँ त्यसले आफ्ना बच्चाहरू राख्छे।
Psalm 84 verse 3. There are two birds given.
यहाँनिर दुईटा चराको विषयमा कुरा गरेको छ।
It is there? Yeah.
Yes,
Sparrow and swallow.
एउटा चाहिँ भङ्गेरा, अर्को चाहिँ गौँथली।
Now, what is the name for sparrow in Nepali language?
भङ्गेरा
Pangira. That is a very big bird.
ठुलो चरा हो यो भङ्गेरा।
Huh? No. Yes. And this sparrow, they would be found in houses or in jungles?
आज यो भङ्गेरा चाहिँ जङ्गलमा पाइन्छ कि घरमा पाइन्छ?
Garma. Yes. Wherever human beings are there, these sparrows become nuisance. Talking, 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 like sparrow believers.
यो भङ्गेरा चाहिँ फेरि घरमा पाइयो भने त त्यसले चिची पिची गर्दै के के गर्छ गर्छ नि, बिजोग बनाउँछ, उनीहरू चुपचाप बस्नै सक्दैन।
And they cannot keep quiet. And there are some sparrow believers.
अनि त्यहाँनिर आज भङ्गेरा विश्वासीहरू बनायो,
Today they will build a nest in one corner,
एउटा कुनामा गुड बनाउँछन्, भोलि अर्को कुनामा गुड बनाउँछन्,
tomorrow in another corner, taking all the grass and then all the dirt,
फेरि त्यहाँनिर मैला त्यो परालहरू बोकेर यताउति गरिदिन्छन्, अनि सानो सानो टुक्रा सबै झार्दै जान्छन्, त्यो घरै मैला बनाइदिन्छ।
cotton pieces, dropping everything. House is made dirty, house is made noisy,
आज यसपालि यस प्रकार नराम्रो बनाइदिन्छ, यो प्रकारको अवस्था हुन्छ।
problematic bird. Sparrow.
अब यो चाहिँ भङ्गेराको कुरा।
Another kind of bird, and that is swallow.
अब अर्को चरा छ, यो चाहिँ गौँथली,
Swallow with a long tail and all, you can imagine.
लामो पुच्छर भएको हुन्छ नि है गौँथली।
And the sparrow is a wandering bird.
यो चाहिँ आज घुमफिर गर्ने चरा हो।
And this swallow is a migrating bird.
अनि आज यो गौँथली चाहिँ एउटा जग्गा छोडेर अर्को जग्गा समय समयमा जाने हो।
We are not trying to learn English now. We are not trying to learn English.
अनि हामीलाई यसपालि
Sparrow is different and swallow is different.
अनि यस कारण भङ्गेरा भिन्दै हो, गौँथली भिन्दै हो भन्ने कुरा यहाँ गरिरहेको छु।
And sparrow, noisy bird,
अनि आज भङ्गेरा चाहिँ आज मैला गराउने, एकदम समस्या खडाउने चरा,
problematic bird, dropping dirt and everything and making noise.
मैला कुरा गर्दै आज हल्ला गर्दै हिँड्ने हो।
Some believers are like that.
कोही कोही विश्वासीहरू त्यस्तो हुन्छ।
Today they will be in the kitchen
आज किचनमा कोही बेला कोही बेला भात पकाउँदै गरेको, अनि त्यो बहिनीलाई मन पर्दैन,
and they'll be cooking. I don't like that sister. Tomorrow I will go to that other part of the church,
भोलि अर्कोमा जान्छ, अर्को मण्डली जग्गामा जान्छ,
and I'll be in the sweeping thing.
अनि त्यहाँनिर बढाल्नेहरूको विषयमा कुरा गर्छ, फेरि अर्को जग्गा अर्को काम,
Day after tomorrow another department. And then next day, no, I want to read the Bible.
अनि अर्को दिन बाइबल पढ्न चाहन्छु।
You come to the church, you want to serve him. What is the use of telling I'll read the Bible? Read the Bible at home and come and work here also.
अनि आज यस प्रकारले तपाईँले यो प्रकारले बाइबल पढ्दै आज यस प्रकारले मण्डलीमा आइकन तपाईँले काम गर्नुपर्छ, त्यो सम्भव हुँदैन।
No, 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 not possible. So there is problematic bird,
यस कारण यो प्रकारको समस्या खडा गराउने चरा गौँथली, अनि एकदमै न घिनलाग्दो अनि मैला गौँथली चाहिँ।
sparrow, noisy and dirty. Swallow. Swallow, many of you would have seen, but you would not immediately identify.
अनि तपाईँले आज यसलाई चिन्नु भएको छैन होला।
Swallow come this month
आज गौँथली चाहिँ एक महिना आउँछ,
and come near the house only and make a noise,
घरको छेउमै आउँछ अनि आवाज गर्छ, एकदम बेसी आवाज गर्छ, यो प्रकारको आवाज निकाल्छ गौँथलीले,
too much noise. Like that. Swallow. And very loud noise.
एकदमै जोडसँग कराउँछ
So it is very, very disturbing.
अनि एकदमै डिस्टर्ब गर्छ।
And then the swallow, after a few weeks, not to be seen.
आज तपाईँले उसलाई अभिवादन गर्न चाह्यो भने त्यसले लिँदैन।
Goes from here to another country.
आज एउटा जग्गादेखि फेरि अर्को जग्गा अर्को देशमा जान्छ त्यो।
Swallow, swallow. So swallow changes the places in the same house, and whereas swallow changes not the locality, the country, that goes to another country.
यस कारण भङ्गेरा भन्ने जुन पनि चरा छ, यो चराले चाहिँ घरमै एउटा जग्गादेखि अर्को जग्गामा, अनि यो गौँथली भन्ने जुन पनि चरा छ यो चाहिँ एउटा जग्गादेखि अर्को जग्गामा जाने हुन्छ।
Swallow is a migrating bird.
गौँथली चाहिँ आज यस प्रकारले एउटा जग्गादेखि अर्को जाने चरा हो, दुईटै भिन्दै भिन्दै हो।
Both are different. Like that, some Christians are there.
आज विश्वासी पनि त्यस्तै हुन्छन् कोही।
They will be changing their places inside the church.
आज मण्डलीमै पनि एउटा जग्गादेखि अर्को जग्गामा सर्ने,
And some others, they are changing the churches, going to this church first week, that church next week, and this church half of the week, everywhere.
अनि कोही चाहिँ फेरि एउटा मण्डलीदेखि अर्को मण्डलीमा, अर्को जग्गामा भएको मण्डलीमा यो प्रकारले चार्दै जान्छन्।
It is important to know which church is following the Holy Scripture
र आज हामीलाई यो कुरो जान्नुपर्छ कुन चाहिँ आज मण्डलीले चाहिँ वचनअनुसार उनीहरू चलिरहेको छ,
and stick on to it prayerfully.
अनि प्रार्थना सहित त्यसमा लागिरहन्छ।
No church is perfect.
आज कुनै पनि मण्डली सिद्ध चाहिँ छैन।
Somebody asked Brother Bakht Singh,
कसैले भाइ भक्सिङलाई सोध्नुभयो,
"Brother, tell me what is the perfect church?"
आज मलाई एउटा सिद्ध मण्डलीको बारेमा बताइदिनुहोस्, को हो?
Brother smiled and said,
भाइजीले मुस्कुराउँदै भन्नुभयो।
"Even if I tell you, you will not be there always. Even if I tell you, you will not go to the same church always. You will change, keep on changing.
अनि उहाँले भन्नुभयो कि आज मैले तिमीलाई भने भने पनि तिमी एउटै जग्गामा कहिले पनि रहन सक्दैन।
Perfect church is not there. Perfect.
सिद्ध मण्डली चाहिँ त्यो होइन।
And if you find one, don't join it."
अनि आज तपाईँले त्यसलाई भेटाउनु भयो भने त्यसलाई नछोड्नु।
Very difficult things we are talking before lunch anyhow.
अनि आज यसको यो बदली गर्ने कुराको लागि हामी भनिरहेको छ।
But perfect church is not there on the earth.
आज सिद्ध मण्डली चाहिँ पृथ्वीमा छँदै छैन,
But if you can see one perfect church,
तर एउटा सिद्ध मण्डली कहीँ भेटाइहाल्नु भयो भने पनि यसलाई न्याय तपाईँले नगर्नुहोस्।
don't join it. And the man who asked the question to Brother Bakht Singh was looking at him.
अनि त्यो मान्छे जस्तो प्रश्न गर्दै हेरियो
And Brother Bakht Singh smiled and said, "We are all people who are not perfect, we are imperfect human beings.
भाइ बक्सीले मुस्काउँदै भन्यो, अनि आज हामी त्यो सिद्ध सिद्ध भन्ने कुराको पछाडि लाग्ने होइन।
We are imperfect believers.
आज हामी त विश्वासी, सिद्ध विश्वासी हुनुपर्छ।
And when imperfection joins perfection, that also will be imperfect.
अनि एउटा सिद्ध विश्वासी अर्को सिद्ध विश्वासीसँग मिल्यो भने त्यही नै सिद्ध मण्डली हुन्छ।
You see and look at the church, if it is following the Bible to the maximum level, join that church.
यस कारण आज तपाईँले जुन मण्डलीलाई चाहिँ आज परमेश्वरको वचनअनुसार बेसी चलेको तपाईँले देख्नुहुन्छ, त्यो मण्डलीमा तपाईँ जानुहोस्।
And you don't wait for the perfect church.
तर एउटा सिद्ध मण्डलीको पछाडि चाहिँ नलाग्नु।
We are all imperfect human beings.
किन हामी यसै सबै एउटै प्रकारको व्यवहारकाहरू हामी छौँ।
Wherever we join, we have to be careful whether our life is according to the scripture.
अनि आज हामी जहीँ कहीँ हामी जान्छौँ त्यहाँनिर गइकन हामीले होसियारी साथमा याद चाहिँ गर्नुपर्छ यो परमेश्वरको वचनअनुसार चल्छ कि चल्दैन।
And see that our church follows as much as possible the church in the Bible.
यसकारण बाइबलमा भएको मण्डली जस्तै आज हाम्रो मण्डलीहरू पनि हुनुपर्दछ।
I apologize, I ask your forgiveness for not being able to go ahead with speed or anything.
अनि मैले साह्रै राम्रो प्रकारले बुझाउन सकिनँ, मलाई क्षमा गर्नुहोला।
And I hope and pray God may give us next time some time to meditate these important truths.
अनि यो मुख्य जुन सत्यता छ यसलाई अध्ययन गर्ने निम्ति प्रभुले अर्को समय हामीलाई दिनुहुन्छ।
It is one thing to be born again.
आज नयाँ जन्म पाउनु एउटा कुरा हो,
It is important thing to know about the church.
तर आज मण्डलीको विषयमा जान्नु अर्को आज मुख्य कुरा हो, एकदम मुख्य सत्यता हो।
Very important truth. May God bless you.
प्रभुले तपाईँलाई आशिष दिएका हुन्।
Meet your every need.
आज तपाईँको सबै आवश्यकतालाई पुरा गरिदिएका हुन्, तपाईँको सबै आज प्रश्नहरूको उत्तर दिएका हुन्, अनि आज तपाईँको सबै आँसुहरू पुछिदिएका हुन्।
Answer your every, every prayer. Wipe away every tear. If anybody loves you,
अनि कसैले तपाईँलाई प्रेम गर्छ भने
it is the Lord Jesus Christ who loves you more than anybody else.
यो चाहिँ अरू कसैभन्दा पनि बेसी चाहिँ प्रभु मसीह नै हुनुहुन्छ।
He will never leave you.
उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न।
We commit all of you into His hands.
यस कारण तपाईँले उहाँ आफ्नो जीवनलाई सुम्पिदिनुहोस्।